हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। म चाहिँ छु डेली भ्लग च्यालेन्जमा। मैले चाहिँ हिजो अस्ति चाहिँ हजुर आउन तिमी यहाँ देखाउँछु, यता देखाउनु न भन्दैछु छोराले। सो साथीहरू, मैले चाहिँ हिजो अस्ति चाहिँ 30 डेको डेली भ्लग च्यालेन्ज गरेको थिएँ, जो चाहिँ मैले कम्प्लिट गरिसकेँ। हिजो मैले 30 दिनसम्म भ्लग गरेर मैले आफूले लिएको च्यालेन्ज चाहिँ कम्प्लिट गरेँ। अब त्यो च्यालेन्ज कम्प्लिट भए पनि मैले चाहिँ डेली भ्लग गर्ने सोचेको छु साथीहरू। अब हेरौँ कहाँसम्म कहिलेसम्म गर्न सक्छु, मैले तहिलेसम्म गर्ने भन्ने चाहिँ मैले सोचेँ। सो आजको दिन चाहिँ कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। यता चाहिँ यस्तो घामहरू पनि लागेको छैन, गर्मी पनि भएको छैन, शीतल भएको छ कि साथीहरू। अनि त्यसपछि अब मेरो छोरालाई चाहिँ मैले स्कुल पठाउनेवाला छु। छोरा स्कुल गएपछि चाहिँ अब कसो हुन्छ के हुन्छ त्यो चाहिँ मेरो भ्लगमा हेरिराख्ने मान्छेहरूलाई चाहिँ थाहा छ। म चाहिँ ऱ्यान्डम भिडियोहरू बनाउँछु त्यस्तो। हजुर हजुर
उजेरो कति बेला हुन्छ?
हँ?
उजेरो कति बेला हुन्छ?
अनि यो चाहिँ के अँधेरो भयो त? यो उज्यालो त भयो नि। छोराले चाहिँ उज्यालो कति बेला हुन्छ भन्दैछ। अब ऊ चाहिँ स्कुल जान पर्नेहरू सोधेको कि उसले चाहिँ अँधेरो कति बेला हुन्छ भन्न खोजेको होला। सो साथीहरू, अब दिउँसो चाहिँ के कसो हुन्छ थाहा छैन। म चाहिँ अब यत्तिकै नै भिडियो स्टार्ट गरिरहेको छु। के गर्ने कसो गर्ने केही पनि आइडिया छैन। जो होगा देखा जाएगा भन्दै म चाहिँ भिडियो स्टार्ट गरेँ। अब हेरौँ अब एकछिनमा चाहिँ के के हुन्छ। म छोरालाई अब खानासाना बनाइसकेँ, अब छोरालाई स्कुल पठाउँछु अनि त्यसपछि हेरौँ है त के हुन्छ। यता हेर त, यिनको फेरि नाकबाट रगत आयो। यता हेर न, म देखाउ त, यस्तो रगत आयो के हिजोबाट आयो मेरो छोराको। कहिले हो के ढिला भइसक्यो छिटो।
ए भएन के
गाई म यहाँ रेडी भएर आएको अघि नै हो। हेर्नु न यहाँ यस्तो हुन्छ कि फेरि है।
होमवर्क पुरा
ओ होमवर्क पुरा गरे गरेन बल्ल हेर्दैछौ।
हिजो नि हेरेको, त्यो पनि जाने बेलामा रिचेक।
त गरेको होइन थाहा हुन्छ त, अनि के रिचेक गर्नु पर्यो त नि। कि मेटिन्छ रातिको रात मेटिन्छ क्या?
आफैले गर्छु अनि कतै छोडेन कि भनेर हेर्नु परेन।
गाइस देख्नु भयो नि। सो गाइस मेरो छोराको चाहिँ किन नाकबाट रगत आयो?
किन हो र ढिलो
बाबु यो नजाऊ न यता, किन हो र भनेको नमान्ने। ल हिँड हिँड आऊ आऊ छोरा आऊ।
कति आत्तिको आशिकासँग जान्छु भन नि त्यो
साथी कुर्ने भइसक्यो छोरा मेरो त यार।
केटी गुनी।
केटी बेबी दिव्यांश हेलो गाइज भनेको खै त तिमी दाजु? हेलो गाइज यता फर्केर।
Hello guys. Hello guys.
ल म चाहिँ पसलमा आएको, साथीहरू।
हेलो गाइस होइन कि हेलो फ्यान्सहरू भन।
अब यसलाई स्कुल चाहिँ यहाँनिर ठ्याक्क यहाँनिर स्कुल छ। अनि म चाहिँ अब यसलाई स्कुल पुऱ्याएर घर जान्छु।
कति जाने हो र घर पनि
घर नगएर कहाँ जाने त?
बस्नुमा आज त याद छ
मम्मा
भिडियो बनाउने भन्छ अनि
स्कुलमै लिने आउन।
हस् स्कुलमै आउँछ आज त है लिन है। ल यता भयो, रेडी भयो तिमीहरू?
ल ब्याग
ल हिँड,
ल
चलो चल्ते हे। सो म चाहिँ यसलाई स्कुल पुऱ्याएर आउँछु अहिले त। हिँड्यो छोरो त।
ओ दिदी,
हजुर हजुर
खालि तपाईँको टिकटक देख्छ, खालि तपाईँको टिकटक देख्छ खालि मैले।
हँ हो ल ठिक छ। अनि लाइक हान्छ कि हान्दैन?
हालिहाल्छु नि त्यो रेड हट।
कसरी हान्छ लाइक? ल गाइस यिनीहरूको स्कुल चाहिँ यहीँ हो। अब स्कुल पुऱ्याउँछु यिनीहरूलाई अनि म घर जान्छु। ल हेर कसरी ल के ल लिन आउँछु।
लिन आउन।
ल छोरा चाहिँ छोडेर आयौँ। अब आमा चाहिँ चिलमा, आमा चिलमा अब आनन्द सुत्चे हो। सुत्चे सुत्दैनस्?
सुत्दिनँ त, सुत्ने हो, काम छैन काज छैन केही छैन, खाने बस्ने सुत्ने त्यही हो काम।
खाने बेला लाज छैन। ल अब म पनि मस्त सुत्ने गाइज। मेरो छोरा पनि गयो, अब आनन्द मस्त सुत्छु होइन। कसरी हेरिछ मैले सबैलाई 70मा दिन्छु बहिनी, तँलाई मात्र होइन।
है।
सो अब चाहिँ त्यो 40को सानो हो, यसलाई 70 हो, अनि यसलाई 70, ठुलोलाई फेरि।
40 पनि भयो जस्तो लाग्थ्यो। सानो अँ 40 40 कति भयो? 80 भयो। अझ 10 रुपियाँ डिस्काउन्ट दिँदा नि भाउ खान्छन् है मान्छेहरू।
सो गाइज अब चाहिँ म घर जान्छु अनि घर गएर भात खान्छु।
घर जान्छु भनेको र
कहाँ जाने त म? कस्तो घर नगएर कहाँ जाने त?
यहाँ बस्न
बस्नु मान्छे भोक लाग्यो यार, भात खाएर आउनु।
बाधा आउनु है त।
अब अहिले आउँछु। ए अहिले कति बेला भनेपछि अहिले दिव्यांश लिन जाने अलिक छिटो आउँछु, 2 बजीतिर आउँछु कि।
के हुन्छ टाइम?
2 बजे आउनु।
ल, म चाहिँ अब घर जान्छु गाइजहरू। सो साथीहरू, म चाहिँ छोरालाई स्कुल पुऱ्याएर आएर सुतेछु, निदाइछु। घरको काम समेत यताउति गरेर चाहिँ निदाइछु। अब हेर्दा छोरालाई लिन जाने बेला पनि हुन लागिसक्यो। अनि अहिले चाहिँ कस्तो घाम चर्कियो कि, बिहान चाहिँ कति शीतल थियो, अहिले चाहिँ कस्तो गर्मी टाइपको घाम चर्केछ। अब चाहिँ म छोरालाई लिएर आउँछु। अनि छोरासँग होमवर्क गर्दा यताउति लडीबुडी गर्दा मेरो दिन चाहिँ यसरी जान्छ साथीहरू। सो अब म चाहिँ छोरा लिन जान्छु। अब गाइज, हामी चाहिँ यहाँ खाजा खानको लागि आयौँ, यहाँ अमर रेस्टुरेन्टमा चोकको। कस्तो आहा? अनि हामी चाहिँ यहाँ थुक्पा खान्छौँ। अब हेर्नु है, थुक्पा खाए आएपछि चाहिँ हामी सामसाम खान्छौँ। धन्नै बिर्सेको के एउटा स्लाइस पनि। हाम्रो थुक्पा चाहिँ आइसक्यो। तिम्रो नि आउँछ, हेर्नु त गाइस। मेरो छोरा खान्छ सुप त है, सुप मिठो छ। मोमो। दामी। सो साथीहरू, हामी चाहिँ भर्खरै खाजासाजा खाएर आएर अब म चाहिँ दिव्यांशलाई होमवर्क गराउन लाग्छु। अनि आजको दिनहरू चाहिँ मेरो यसरी नै बित्यो। यिनी चाहिँ होमवर्क गर्नु पर्ने यहाँ रोछन् यी। हेर्नु है टिचर, यी यस्तै रुन्छन् यिनी त यी। सो अब हामी चाहिँ फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। यिनले मलाई यस्तो गर्छन् गाइज, हेर्नु त भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु।